नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगर अहिले आर्थिक वर्ष 2074-75 का लागि वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गरी नगरसभामा प्रस्तुत गर्ने तयारीमा रहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। कुराकानीका लागि हामीसँग स्टुडियोमा महानगरका उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद भाइ।
नगरसभाको तयारीमा हुनुहुन्छ। काठमाडौँ सहरवासीका धेरै चाहना छन्। जनप्रतिनिधि आइसकेपछि अब हाम्रा विकास चाहनाहरू जनप्रतिनिधिले पुरा गरिदिन्छन् भन्ने आशामा बसेका छन्। नगरसभाबाट कस्ता योजनाहरू ल्याउँदै हुनुहुन्छ?
अब हामी आएको भर्खर 1.5 महिना भयो होइन। चाहनाहरू यो 15 वर्ष भयो स्थानीय चुनाव अगाडि भएको। अब 15 वर्ष भन्ने मात्र हो, खास जनप्रतिनिधि विहीन भएको 20 वर्ष भन्नुपर्छ यो कुरा गर्नु पर्दाखेरि। अब चाहनाहरू थुप्रै छ, सपना धेरै बोकेको छु। म आफैले पनि जितेर आउँदाखेरि मेरो महानगरपालिका यस्तो बनाउँछु भनेर एउटा सपना बोकेर आएको छु। तर सपना बोक्दैमा तुरुन्तै लागू गर्न सकिन्छ भन्ने छैन। पहिला हामीले त्यसको योजनाहरू बनाउनु पर्यो, विज्ञहरूसँग सल्लाह गर्नु पर्यो, कसरी जाँदाखेरि दूरदर्शी सोचेर हामीले जानुपर्छ। अब सरसफाइको हिसाबमा त अहिले बिस्तारै बिस्तारै भइराखेकै छ, तर सरसफाइ त पहिलो एजेन्डा नै हो। त्यसपछि अब विकास पनि त्यसबाट चाहिँ कसरी लैजाने।
नागरिकहरूको भनाइ के छ भने आवश्यकता पहिचान गरौँ अनि अनुसन्धानमा आधारित विकास गरौँ। महानगरपालिकाले यसो गरेन, अब गरिदिए हुन्थ्यो भन्ने छ। यो कुरालाई सम्बोधन हुन्छ अबको नगरसभाबाट?
हुन्छ। विज्ञहरू नराखिकन हाम्रो मनमानी हिसाबले गर्नु हुँदैन, किनभने एकछिनको लागि मात्र विकास होइन। हामीले दूरदर्शी हाम्रा भावी पुस्तालाई सोचेर हामीले विकास गर्नुपर्छ। त्यसकारण अब विकास गर्दाखेरि हामीले दूरदर्शिता र विज्ञहरूलाई ल्याएर नै हामीले विकास गर्नुपर्छ।
विकेन्द्रीकरणको कार्यान्वयन गर्ने चरणमा हुनुहुन्छ। सङ्घमा भएका अधिकारहरू, हिजो केन्द्रले प्रयोग गरेका अधिकारहरू अब स्थानीय सरकारले प्रयोग गर्दैछन्, तर आइसकेको अवस्था छैन। श्रावण 1 गतेबाट ती अधिकारहरू लिएर आउनुपर्नेछ, जनशक्ति ल्याउनु पर्नेछ। तयारी कस्तो छ?
अब त्यो चाहिँ साँच्चीकै कुरा हो होइन। संविधानमा जुन कोड कानुन दिइसकेका छ हामीलाई, संविधानले चाहिँ तिमीहरूको काम कर्तव्य यो हो भनेर चाहिँ कोरिसकेका छ, तर त्यो लागू भएको छैन। त्यो लागू गर्नलाई नै अहिले हामी हिँडिराखेकै छौँ, सबैसँग मिटिङमा बसिरहेका छौँ। यो लागू गर्नै पर्छ। तर यसमा चाहिँ अब के छ भने प्रान्तीयको चुनाव नभइकन त्यो चाहिँ यो तुरुन्तै लागू होला जस्तो चाहिँ मैले पनि महसुस गरेको छु। लागू हुँदैन यो अहिले तुरुन्तै।
हजुर,
अब तर कुनै कुनै सानोतिनो कुराहरू चाहिँ हामीले अहिले तुरुन्तै इमिडिएटली गर्नुपर्ने कानुनहरू चाहिँ अब स्थानीयले नै बनाउनु पर्छ।
अब सुरु गर्नुहुन्छ।
भोलि सुरु गरिसकेका छौँ, प्रान्तीयसँग नबाजिने गरेर यदि प्रान्तले पनि त्यही कुरा ल्याउने हो, भोलि त्यसैलाई लागू हुने गरेर चाहिँ अब स्थानीयले नै बनाउने भन्ने कुराहरू चाहिँ
संवैधानिक अधिकारमा एकल अधिकारका विषयमा कानुन निर्माण गर्न मिल्यो, साझा अधिकारका विषयमा भोलि कुरा गर्न सकिने भयो।
सकिने भयो।
महानगर क्षेत्रभित्र छरिएर रहेका अधिकारहरू नि, खानेपानी अर्कै निकायले हेर्छ, बिजुली अर्कैले हेर्छ, दूरसञ्चार अर्कैले हेर्छ, अनि नागरिकहरूलाई शास्ति। खानेपानीको कुरा गर्नु पर्यो भने अर्कै निकायमा जानु पर्यो, बिजुलीको कुरा गर्न विद्युत प्राधिकरण जानु पर्यो। यी सबै सेवा सुविधाहरू महानगरपालिकाले एकीकृत गरेर नागरिक महानगरपालिकामा आए मात्रै पुग्ने त्यो दिन कति समयमा आउला?
अब त्यो लाग्छ, अलिकति टाइम लाग्छ। हाम्रो पनि त्यो इच्छै हो महानगरपालिकाको मातहतमा त्यो सबै आउनुपर्छ भन्ने होइन। अब बिजुली भयो, ढल निकास भयो, पानी भयो होइन, यो सबै अब दूरसञ्चार भयो, यो चाहिँ अब किनभने हरेक कुराहरू यदि ल ढलै बन्द भएछ भने त्यो अब अहिलेको सन्दर्भमा हाम्रो निकाय होइन, तर महानगरपालिकाकै जनप्रतिनिधिले सुन्नुपर्ने भएको कारण अब बरु त्यो सबै मातहत हामी हेर्न चाहन्छौँ, हामीलाई देऊ भन्ने कुरा चाहिँ हामीले माग राखिसकेका छौँ।
हजुर,
अब त्यो माग कतिको कार्य, तर त्यो माग पुरा हुन्छ पनि, गर्नै पर्छ त्यो। जब महानगरपालिकामा आएर त्यो सबै कुरा जनप्रतिनिधिहरूको गुनासो महानगरपालिकाले सुन्नुपर्छ भने हामीले सुन्नुपर्छ, त्यो मातहतमा हाम्रोमा ल्याउनै पर्छ त्यो।
ती काम गर्नका लागि वार्षिक बजेटहरू, नीतिहरू पनि आवश्यक भयो।
एकदमै।
यी कुराहरूलाई नीतिमा समावेश गर्दै हुनुहुन्छ नगरसभामा?
अब नगरसभामा चाहिँ यो नीतिमा चाहिँ अब अहिले हामीले हिजोदेखि मात्र हाम्रो चाहिँ होमवर्कहरू भयो होइन, वर्कहरू भयो वडा अध्यक्षहरूसँग लिएर अब यसमा चाहिँ नीतिमा चाहिँ लिएर जाने भन्ने कुराहरू पनि हिजो अलिकति च्वास्स छुवाएको चाहिँ छु हामीले।
हजुर, अब महानगर देशको केन्द्रीय राजधानी सहर, त्यो हिसाबले पनि यसका आफ्नै स्थानीय सम्बन्धहरू पनि छन् र अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि छन्।
एकदम। हजुर।
स्थानीय विकास चाहनाहरूलाई अन्तर्राष्ट्रिय विकास चाहनाहरूसँग समायोजन गर्नुपर्नेछ।
एकदम।
यसको छवि स्थानीय कला संस्कार संस्कृतिबाट अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनु पर्नेछ।
पर्छ पर्छ।
बाहिरतिरका विकास अभ्यासहरू पनि के रेप्लिकेट गरौँ। भर्खर यहाँ चीनको भ्रमण सकेर आउनु भएको छ, त्यहाँबाट के सिक्नुभयो?
हजुर।
नगरसभामा के इन्फ्लुएन्स अथवा के प्रभाव पर्छ त्यसको?
त्यहाँबाट त धेरै कुराहरू सिकेर आएँ मैले। एक त त्यहाँ व्यापारिक त्यसले मलाई उहाँले मलाई निमन्त्रणा गर्नुभयो, त्यही उहाँहरूको व्यापारिक सङ्घको रहेछ, त्यसको निमन्त्रणामा म जाने मौका पाएँ होइन। त्यहाँ चाहिँ मैले आफ्नो सम्बोधन पनि महानगरवासीबाट चाहिँ शुभकामना लिएर आएको हिसाबमा र हामी चाहिँ उहाँहरूसँग चीन र हाम्रो भनेको भगिनी संस्था जस्तै सम्बन्ध भएको, अहिलेको मात्र सम्बन्ध होइन, जुगौँदेखिको सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँगको व्यापारसँगदेखि लिएर अब बाटोघाटोदेखि लिएर सबै कुराहरू भनौँ न उहाँहरूसँग हामी दाज्नलाई अझ पनि टाइम लाग्छ, तर धेरै कुराहरू उहाँहरूसँग सिक्नुपर्छ हामीले।
हजुर, सिल्क रोडबाट काठमाडौँ र चीनका विभिन्न सहरहरूको कनेक्टिभिटी, त्यसको सम्भावनालाई कसरी सम्बोधन गर्नुभयो यहाँले?
त्यसको सम्भावनालाई चाहिँ वान बेल्ट वान रोड भन्ने चाहिँ जुन छ त्यो सम्बन्धमा पहिल्यै हामी आउन अगाडि नै पनि र अनि रेलवे मार्ग होइन, रेलवे मार्गको पनि कुराहरू भएको छ। त्यसलाई किन अब नेपाल सरकारले नै त्यसलाई सम्बोधन गरिसकेका भएर त्यसलाई चाँडो से चाँडो चाहिँ हामीले चाहिँ अविलम्ब हामी पनि महानगरपालिका पनि यसमा लागेर कति चाँडो हुन्छ, किन त्यो ल्याउन बित्तिकै हामी नेपालमा कसरी त्यो पनि काठमाडौँ छुने भएको कारणले गर्दा व्यापारिक मार्गदेखि लिएर किनभने अरू अरू देशसँग पनि मार्ग छुने कारणले गर्दाखेरि अब लाग्छ मलाई चाहिँ यो विषयमा मैले धेरै कुराहरू गरेर आएको छु। र त्यसपछि लान्जाउमा भएको यो कार्यक्रम हो, त्यसपछि म लान्जाउमा आफ्नो सम्बोधन गरिसकेपछि उहाँहरूले मलाई यति भन्नुभएको छ कि हामी चाँडो से चाँडो तपाईँहरूसँग सम्बन्ध राखेर विकास गर्न चाहन्छौँ, हामीलाई बोलाउनुहोस् भनेर भन्नुभएको छ त्यहाँका मेयर साहबले होइन।
हजुर
त्यस कारण उहाँहरूसँगको सम्बन्धबाट विकास गर्नलाई अब हामी आतुर हुनुपर्छ। धेरै हातहरू हामीसँग चाहिँ हातेमालो गरेर विकास नेपाललाई र महानगरपालिकालाई कसरी विकास गरेर लैजाने र उहाँले पनि यहाँको संस्कृति, किनभने नेपाल एउटा सानो देश, त्यसमाथि पनि काठमाडौँ संस्कृति र कला होइन सम्पदाले भरिपूर्ण भएको, उहाँहरू आउने भनेको त्यही हेर्नको निमित्त त हो नि।
हजुर
ठुला ठुला घर त उहाँहरूकै आफ्नै देशमा छ नि। हाम्रो संस्कृति हाम्रो कला हामी हेर्नुहोस् न, यसो झ्यालबाट मात्र हेर्न बित्तिकै हाम्रो प्राकृतिक सौन्दर्यहरू यहाँ प्रशस्त छ।
हजुर,
म त्यति धेरै घुमेँ त्यो ठाउँमा होइन, त्यत्रो अब सहरमा एउटा पनि मैले न पहाड देखेँ न हिमाल देखेँ। उनीहरू हेर्नको निमित्त उहाँहरूलाई पर्यटकहरू आगमन गर्ने त यही चिजलाई हेर्नको निमित्त, त्यही कारण उहाँहरू विकासको निमित्त र हाम्रो देशबाट तपाईँहरूको देशमा चाहिँ यो पर्यटक सक्ने सम्भावनाहरू
पर्यटकहरू आउन सक्ने सम्भावना छ भनेको हाम्रो एउटा पर्यटकीय सम्बन्ध पनि हुने भयो।
हुने भयो। हजुर
अनि व्यापारिक सम्बन्धमा भनौँ न, यो सम्बन्ध त लामो समयदेखि तिब्बत र नेपालको बिचको व्यापारिक सम्बन्ध अहिले पनि हामी चर्चा गर्छौँ।
हजुर
काठमाडौँका कतिपय स्थानहरू त्यही व्यापारिक प्रयोजनकै लागि पार्टी सत्तलहरू त्यही प्रयोजनको लागि बनाएको छ भनेपछि अब ती कुराहरूलाई पनि प्रवर्धन गर्न सकिने भयो।
हो
अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ उच्च स्तरीय सम्बन्धबाट नागरिकहरूले लाभ प्राप्त गर्न सकेनन् भन्ने पनि छ गुनासो।
सकिन्छ एकदमै। हजुर हजुर।
नागरिकहरूलाई चाहिँ कसरी लाभ प्राप्त हुन्छ?
होइन, नागरिकहरूलाई किन लाभ प्राप्त नहुनु? हामी जाँदै गर्दाखेरि देश विदेशको भ्रमण भनेको त त्यो घुम्न जाने होइन, त्यहाँका चिजहरू हामीले यहाँ ल्याएर हामी पनि केही गर्न सक्छौँ भनेर लिएर आउने हो होइन। त्यसकारण नागरिकलाई अब हामीले उद्योग धन्दाहरू खोल्दै गर्दाखेरि र त्यो पर्यटकीयहरू आगमन गर्दै गर्दाखेरि धेरै कुराहरू लाभदायक हुन्छ। भोलि चाहिँ ठाउँ ठाउँमा गएर यो काठमाडौँ महानगरपालिका मात्र होइन, अरू जिल्लामा पनि उहाँहरू यहाँ निम्त्याउँदै गर्दाखेरि अरू जिल्लालाई पनि लाभदायक हुन्छ। किनभने उहाँहरू हाम्रो जिल्लामा मात्र हेर्ने, महानगर मात्र हेर्नको निमित्त आउने होइन, अरू जिल्लामा गएर जस्तै पोखरा भनौँ होइन, लुम्बिनी भनौँ, अहिले हामीले त्यो रेल मार्ग हामीले त्यही इच्छा गरेका छौँ। त्यसो छुँदै जाँदाखेरि अब रेल मार्ग न मैले अर्को त्यसपछि छेन्डु भन्ने ठाउँमा गएँ, त्यहाँ मैले एक रात बिताएँ र एक दिन मैले त्यहाँ घुमेँ र त्यहाँको अवस्थाहरू देखेँ मैले।
हजुर
त्यो लान्जाउ भन्ने ठाउँ कस्तो भन्दाखेरि मलाई त्यहाँबाट चाहिँ अझ आफ्नो देश विकास गर्न सक्छ भने त्यहाँबाट मलाई अब क्षमता अभिवृद्धि भयो। किन भन्दाखेरि त्यो लान्जाउ भन्ने ठाउँ त मरुभूमि रहेछ, हेर्नुहोस् मलाई थाहै थिएन, हामी गएको छैन होइन।
हजुर
मरुभूमि ठाउँमा उहाँहरूले हरियो वन बनाइदिएको छ, जबकि एउटा घाँस पनि नउम्रिने ठाउँमा चाहेको खण्डमा किन गर्न नसक्नु?
त्यहाँको मेयरले म सिटी बनाउँछु भनेर उहाँले त्यो व्यापारिक मार्ग रहेछ त्यो ठाउँ, त्यो ठाउँबाट चाहिँ हाम्रो नेपाल जाने अरू देश जाने रहेछ त्यो ठाउँ।
हजुर हजुर,
त्यो ठाउँ चाहिँ व्यापारिक मार्ग भएकोले त्यो सिटी म बनाउँछु भनेर उहाँले बनाउनु हुँदाखेरि त्यो ठाउँ मैले दिनभरि घुम्दाखेरि पुरा मरुभूमि, तर मरुभूमिमाथि पुरा मजासँग रुख रोपिएको छ, नहुने पटक्कै छैन, एक थोपा पनि छैन।
मरुभूमि जस्तो अनुभूति नहुने। हजुर,
म अचम्मित भएँ त्यस।
भनेको काठमाडौँको सम्भावना छ, यसलाई त्यसको अभ्यास हेरेर रूपान्तरित गर्न चाहनुहुन्छ यहाँ।
एकदमै एकदमै, हजुर हजुर,
हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। दुईटा महत्त्वपूर्ण सन्दर्भहरू, नगरसभाको पूर्व सन्ध्या, नागरिकहरूले महानगरले के गर्दैछ भनेर चासोपूर्वक हेरिरहेको अवस्था, र विदेशी सम्बन्धबाट काठमाडौँ महानगरले कसरी आफूले लाभ गर्छ संस्थागत रूपमा र नागरिकलाई कसरी लाभ दिन्छ भन्ने पनि छ।
हजुर, एकदमै, हजुर,
यी सन्दर्भहरूमा हाम्रा समस्त दर्शकहरूलाई र खास गरिकन महानगरवासीलाई के कुरामा आश्वस्त गर्न चाहनुहुन्छ?
अब म महानगरवासीलाई चाहिँ म के भन्नु चाहन्छु भने म आफै पनि यहीँकै बासिन्दा हो र केही विकास गर्छु। यो 5 वर्षभित्रमा आजको भोलि नै परिवर्तन गर्न सकिँदैन। पहिलो कुरा त नागरिक आफै चेतनामा आउनु पर्यो। सबभन्दा पहिलो हामीलाई बाँधिन त्यहाँनिर छ, सायद त्यो कानुनले पनि बाँधिनु पर्ने हुन्छ।
हजुर
चेतना नआएसम्म हामीले विकास मात्र गर्छु भनेर हुँदैन, नागरिकमा चेतना आउनु पर्यो। चेतना आइसकेपछि हामी विकास गर्न कुनै गाह्रो छैन, यहाँ चाहना मात्र हुनु पर्यो, विकास हुन्छ र सहयोगी हातहरू पनि थुप्रै छ।
हजुर,
त्यसैले म काठमाडौँ महानगरवासी बासिन्दालाई स्वयं म आफू पनि विकास हुन्छ, यसमा ढुक्क रहनुहोस्, अलिकति कुरिदिनुहोस्। र यो अहिले बाटोहरू धुलो मैलो भएको छ र यो मेलम्चीको कारणले गर्दाखेरि पनि हो। यसमा चाहिँ अब यत्तिका त सहिसक्यो भनेपछि अलिकति सहनु बाध्यता छ हामीलाई। यो पानीको व्यवस्था भइसकेपछि पछि हामीले चाहिँ यो बाटो बाटो ठुलो गरेर हुने त्यसको विकल्प मैले अझ चाइना गएर मैले हेरेर आएँ। त्यो के हो भने स्काई रेल होइन, स्काई रेल दुईटा खम्बा राखेर भी राखिसकेपछि मजासँग बाटो स्काई रेल चल्दो रहेछ, यातायात चल्छ।
यातायात चल्छ।
त्यसकारण अनि भोलि ट्राफिक पनि हाम्रो जाम हुनेबाट रोक्छ र अनि त्यहाँबाट गाडी कहाँ कसरी पार्किङ गर्ने त्यो पनि मैले हेरेर आएँ। त्यो पनि एकदम लाभदायक कुराहरू भयो। एक रोपनीमा झन्डै झन्डै 200 250 वटा गाडी पार्किङ गर्न मिल्दो रहेछ।
हजुर,
त्यसकारण चाहिँ धेरै विकल्पहरू हेरेर आएको छु। सायद 5 वर्षभित्रमा केही न केही काठमाडौँको स्वरूप बदलिन्छ। अझ मेरो इच्छा काठमाडौँ हराभरा बन्नुपर्छ भन्ने इच्छा छ, धुलो धुवाँ रहित काठमाडौँ बनाउनुपर्छ। त्यसै यसै बिस्तारै हामी काठमाडौँलाई बनाउँदै जाउँ, तर चेतनामूलक कार्यक्रमहरू थुप्रै आउँछ। यसमा जनता चाहिँ आफू सचेत रहनु पर्यो र आफूले पनि मेरो यो महानगरपालिका हो, मेरो देश हो, मेरो ठाउँ हो भन्ने कुरा चाहिँ आफूमै चेतना आउनु पर्यो।
भनेको विकास र विकासको दिगोपनाका लागि नागरिक सहभागिताको अपेक्षा गर्नुहुन्छ र काठमाडौँ सहरलाई समृद्ध बनाउने कोणबाट प्रतिबद्ध हुनुहुन्छ।
हजुर, अपेक्षा छ। हजुर, छ छ छ छ, एकदमै छ।
यहाँको प्रतिबद्धता पुरा हुन सकोस्। धेरै धेरै धन्यवाद स्टुडियोसम्म आइदिनु भयो, दृष्टिकोण राखिदिनु भयो।
हजुर, धन्यवाद। हजुर हजुर, धन्यवाद भाइ।
त्यसो भए काठमाडौँ महानगरवासीले निर्वाचित जनप्रतिनिधि आइसकेपछि महानगरको मुहार फेरिने आशा गरेका छन्। आगामी आर्थिक वर्षको वार्षिक बजेट नीति तथा कार्यक्रमले ती विषयहरूलाई अर्थात् महानगरवासीका ती चाहनाहरूलाई सम्बोधन गर्नुपर्छ आशा गरौँ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।